एकपछि अर्को रहस्य खुल्दैछ, एकपछि अर्को रहस्यले सरकार उदाङ्गो बनिरहेको छ। रवि लामिछानेको मुद्दा मिडिया ट्रायल मात्र भएको देखिएको छ, किनभने रवि लामिछाने विरुद्ध मुद्दा हाले भनेकाहरूले नै मुद्दा भटाभट हामीले हालेका होइनौ भनेर विज्ञप्ति जारी गरिराखेका छन्। रवि लामिछाने विरुद्ध मुद्दा हालेको मिडिया ट्रायल मात्रै भएको अहिले खुल्न आएको छ। रवि लामिछाने आफैले नै यो खुलासा गरेका छन्। रवि लामिछानेले कसरी खुलासा गरे? रवि लामिछाने माथि साधिएको प्रतिशोध के रहेछ खास कारण, यसको विस्तृत जानकारी। अनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले रोल्पामा समेत तहल्का पिट्यो। रोल्पामा समेत राष्ट्रिय स्वतन्त्र पार्टीका ओडा ओडामा संगठन बने। रोल्पामा भनेपछि आफै बुझ्नुहोस्, जहाँ माओवादीको पकड एरिया हो त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले तहल्का पिट्न थाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछाने अहिले भैरवाको कारागारमा हुनुहुन्छ। उहाँप्रति साधिएको प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान चलेको छ। रोल्पामा पनि जनताको संगठन बन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन बन्यो, गाउँ गाउँमा टोल टोलमा संगठन बनिरहेका छन्। यो देख्दा अहिले नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस यसभित्रबाट माओवादीले भने केही फरक विचार राखेको छ। माओवादीले रविमाथि प्रतिशोध गर्नु हुँदैन, प्रतिशोध भएको छ, उनले गल्ती गरेकै भए पनि अरूले बाहिर बसेर मुद्दा लड्न पाउँछन् भने उनले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भनेको छ। त्यो बाहिरबाट भन्यो या भित्री मनदेखि भन्यो, त्यो भने समयक्रमले खुलाउँदै जानेछ। अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ, त्यही क्षेत्रमा छन् रवि लामिछाने। रूपन्देही 3 को त कुरै छोड्नुहोस्, भ्याइ नभ्याइ छ, खाना खाने फुर्सद छैन, पार्टी प्रवेश गराउनेहरू, सदस्यता वितरण गर्नेहरूले भन्छन्। अब रवि लामिछानेले के खुलाए? रवि लामिछानेले के खुलाए भने मिडिया ट्रायल मात्र रहेछ भन्ने उनले खुलासा गरे। कसरी खुलासा गरे? रवि लामिछाने विरुद्ध मुद्दा हालिएका भनिएकाहरूले भटाभट हामीले मुद्दा हालेको होइनौँ, हामीलाई चाहिँ हाम्रो सहकारीभित्र फसेको पैसा निस्किन्छ भनेर मुद्दा हाल्न लगाइयो। प्रहरीले यो ठाउँमा आउनुहोस् भनेर बोलायो, हामी त्यो ठाउँमा गयौँ, मुद्दा पनि हाल्यौँ, तर हामीले रवि विरुद्ध भनेर मुद्दा हालेका छैनौँ, कुनै पनि हालतमा रवि विरुद्ध मुद्दा हालेका छैनौँ। तर पछि गएर हेर्दा रवि लामिछाने विरुद्ध मुद्दा हालेको भनेर नम्बर बाई हाम्रो सिरियल बाई नम्बर नाम देखियो। त्यसपछि हामी झसङ्ग भयौँ, हामीले रविमाथि मुद्दा हालेका होइनौँ, हामीले सहकारी विरुद्ध मुद्दा हालेका हौँ, सहकारीले हाम्रो पैसा ठग्यो भनेर। अर्को कुरा, रवि लामिछानेले पैसा निकालेका होइनन् भन्ने कुरा बारम्बार दोहोऱ्याइरहेका छन्। उनले मात्र होइन, संसदीय छानबिन समितिका सम्पूर्ण पदाधिकारीले त्यो कुरा गरेका छन्। नेकपा माओवादी केन्द्रका राजन अनि राष्ट्रिय स्वतन्त्र पार्टीका त हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका राष्ट्रपा त आफ्नै पार्टीको भएर भन्यो भन्ने हुन सक्छ। सम्पूर्ण जति पनि त्यो संसदीय छानबिन समितिमा थिए नेताहरू, उनीहरूले स्वयं सूर्य थापा नेकपा एमालेबाट जसको सभापतित्वमा, जसको अध्यक्षतामा संसदीय छानबिन बनेको थियो, उनले समेत भनी भ्याएका छन्। अब यता मुद्दाहरू फटाफट फिर्ता हुने, रवि लामिछानेलाई जेलभित्र राख्ने, मुद्दाको कुनै सुनवाई नहुने। अहिले हेर्नुहोस्, पूर्वपक्षको लागि थुनामा रविलाई लगेदेखि मुद्दाको कुनै सुनवाईको कुनै प्रक्रिया अगाडि बढेको छ छैन। पूर्वपक्षमा थुनामा राखेपछि 1-2 वर्ष लट्काउन सकिन्छ भन्ने नियत हो कि होइन? यही नियत हो भन्ने त बुझ्नु पर्यो नि। भोलि मानौ दोषी ठहर भए रे, दोषी ठहर भए त ठिकै छ, दोषी नै रहेछन्, जाउन् जेलको सजाय भोगुन्, तपाईँ हामीले पनि भन्नुपर्छ। यदि निर्दोष ठहरिएर भोलि छुटेको खण्डमा यो लस भएको समय कसले दिन्छ, यसको क्षतिपूर्ति कसले बेहोर्छ, यो पनि त आउँछ कुरा। अब यहाँ नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, यी तीन पार्टी एउटै हुन्। काङ्ग्रेसको एमाले सिक्यो, एमालेको माओवादीले सिक्यो, एकीकृत समाजवादी भन्ने त अब एमालेबाट छुटेर गएको झुन्ड हो। अरू मधेसवादी दलहरू तिनी बर्खे मूल जस्ता हुन्, कहिले 20-25 सिट पनि ल्याउँछन्, कहिले 2 सिटमा झर्छन्, कहिले एउटै पार्टी बनाउँछन्, कहिले 20वटा पार्टी बन्छन्, उनीहरूको कुरै नगरे भयो। अनि अब पनि यिनीहरूले झुकाइराखेका छन्, अल्मलाइराखेका छन्, जनतामाथि यिनीहरूले दमन अहिले पनि गरिराखेका छन्, अहिले पनि झुटो बोलिरहेका छन्, जनतालाई झुक्याउने प्रयास गरिरहेका छन्। मुद्दा नै नहालेको भनेर जब पीडितले नै भनिरहेका छन्, रवि लामिछाने विरुद्ध हामीले मुद्दा हालेको होइनौँ भनेर पीडितहरूले भनिरहेका छन्, विज्ञप्ति निकालिरहेका छन्, स्ट्याटस लेखिरहेका छन्, प्रत्यक्ष रूपमा प्रहरीलाई भनिरहेका छन्। तब पनि सरकारले त्यो विषयमा कुनै पनि कदम उठाउँदैन, कुनै पनि कदम चाल्दैन। उल्टै प्रधानमन्त्री केपी शर्मा ओलीले ठगी गरेका थिए, सजाय भोग्दैछन्, यो सरकारको विषय होइन, अदालतको विषय हो भनेर गुमराहमा राख्ने प्रयास गरेका छन् आफ्ना कार्यकर्तालाई, झोलेहरूलाई।
मतलब झोले कार्यकर्ता उहाँले नै भनेको भएर शब्द युज गरे, झोले कार्यकर्ताहरूलाई अड्याउन उहाँहरूलाई गुमराहमा राखिरहेका छन्। वास्तविक कुरो सबैले बुझिसकेको छ, अहिलेसम्म पनि नबुझ्ने मान्छेले अब बुझ्दै बुझ्दैन। किनभने रविमाथि पैसा ल्याएको कुनै प्रमाण छैन, ल्याप्चे लगाएको कुनै प्रमाण छैन, हस्ताक्षर गरेको कुनै प्रमाण छैन, मुद्दा हालेका भनिएकाहरूले मुद्दा हामीले हालेका होइनौँ भनेर भनिरहेका छन्, स्ट्याटस लेखिरहेका छन्, लिखित रूपमा भनिरहेका छन्, वक्तव्य निकालिरहेका छन्। अब तब पनि रवि लामिछानेलाई ठग करार गर्न यो सरकारले कुनै कसर बाँकी राखेको छैन। अदालत जस्तो भएन। किन भएन? यसको पनि त रिजन छ। किन भएन भने यही केसमा नेकपा एमालेका नेताहरू 10-20 लाख धरोटीमा छुटेका छन्, काङ्ग्रेसका नेताहरू कतिलाई पक्राउ गरिएन, कति 10-20 लाख 5 लाख 6 लाखमा धरोटीमा छुटिरहेका छन्, जसले रवि लामिछाने भन्दा कैयौँ गुणा बढी पैसाको चलखेल गरेका छन्। रविले 1 रुपियाँ निकालेको छैनन् भन्ने प्रमाण भेटियो, तर उनीहरूले अपचलन गरेका हुन् भन्ने प्रमाण भेटिएकाहरू पनि धरोटीमा छुटिरहेका छन्। एक दिन पनि थुनामा उनीहरूलाई राखिएन। अब यसको जवाब उनीहरूले कसरी दिन्छन्? त्यो अदालतको कुरा हो, पुलिस प्रशासनको कुरा हो, प्रमाणको कुरा हो। प्रमाणको कुरा गर्ने हो भने त संसदीय छानबिन समितिले धनराज गुरुङलाई पनि त कारवाही गर्नुपर्छ भनेको थियो, खोइ त भयो कारवाही? भएको छैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो, उनलाई जेलमा राखिएको हो, यो कुरा त सबैलाई जगजाहेर छ। अब रवि लामिछाने मदन भण्डारी, दोस्रो मदन भण्डारी बन्ने सम्भावना पनि छ, त्यो पनि डर छ एउटा, किनभने यिनीहरू झन अतालिएका छन्। जब अतालिन्छ बिरालोले केही पाउँदैन भने खाँबो चेथर्न जान्छ अरे, धुरी खाँबो, गाउँघरका घरको भाषा हो यो, त्यो चेथर्न जान्छ। त्यस्तै चिथर्न सक्छन् यिनीहरूले रवि लामिछानेलाई, किनभने हिजो मदन भण्डारी मारेकै हुन्, कसले मारेको थाहा भएन, काङ्ग्रेस एमाले भित्रैकै मान्छेले मारेका हुन् भन्ने पछि कुरा पनि आएको थियो, तर त्यसलाई त्यत्तिकै राखियो, छानबिन भएन। स्वयं विद्यादेवी भण्डारी राष्ट्रपति भएर पनि त्यसको छानबिनको कुनै तदारुकता देखाइनन्। एमाले कैयौँ पटक सरकारमा गयो, त्यो मुद्दा डिसमिस भयो, अहिले कसैले त्यसको कुरा गर्दैन। उनको स्मृति दिवसको दिन औपचारिकताको लागि कार्यक्रम गर्छ, नत्र छोडिदियो। अब काङ्ग्रेसले त किन गरोस्, प्रतिस्पर्धी उनी थिए, उनी मरेपछि काङ्ग्रेसलाई उति बेलै हाइसुख भएको थियो, केपी ओली जस्ता उनी होइनन्, त्यो जगजाहेर छ, जनताले बुझेकै छ। अब अहिले रवि लामिछाने आएका छन्, केही गर्छु, देश बनाउँछु भनेर आएका छन्, जनताले पत्याएका छन्। के गर्ने जनताले पत्याएपछि? एकचोटि त संसद पद खाएकै हो, यसलाई ढाल्यौँ भनेर भनेकै हो, सोचेकै हो, नागरिकताको विषय निकालेर, ताकि त्यो कुनै पनि विषय नै थिएन, त्यो नागरिकताको विषय मजाले सल्टिने विषय थियो, अनागरिक बनाइयो रविलाई। फेरि पनि लडे, धुलो टकटकाए उठे, फेरि अझ बढी मत ल्याएर जिते। त्यो यिनीहरूलाई देखिसहनु भएन, देखिसहनु भएन। मुटुभित्र ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत छ नि, त्यस्तै भयो। सरकारमा लगे, एउटा गल्ती रविको, सरकारमा नजानु थियो, गए। उनले आफू जस्तै सोध्छ, सम्झे, गर्न चाहेका होलान्, गर्न नसकेका होलान्, अथवा गर्न दिन्छन् होला भन्ने खालको उनले सोचे होलान्। सरकारमा गएर केही गरौँ न, केही गरेर देखायो भने जनताले हामीलाई अझै पताउँछन्, वा अहिले 20-22 सिट जित्यो भने फेरि अर्को पटक हामीले 120-22 गराउन सक्छौँ, केही काम गरेर त देखाउँ भनेर गएका हुन्, हुटुटी बोकेर गएका हुन्। 35 दिनको काम हेरे पनि अहिले थाहा हुन्छ, तर पनि दिएन। मन्त्री पद, पार्टी अध्यक्ष, सभा के अरे सांसद, सबै पद गुल्टाइए। फेरि उठे, फेरि ती सब पद प्राप्त गरे कानुनी रूपमा, अनि फेरि गृहमन्त्री बने। काङ्ग्रेसलाई सह्य भएन। जीबी राईले पैसा निकालेको थाहा थियो काङ्ग्रेसलाई, किनभने जीबी राई काङ्ग्रेसकै नेता, काङ्ग्रेसकै कार्यकर्ता। जीबी राईले पैसा निकालेको कहाँ लगेर? ग्यालेक्सीमा लगेर खर्च गरेको छ। ग्यालेक्सीमा को थियो एमडी? रवि लामिछाने हो। यो कडीबाट फसाउँ, यसबाट हामीले फसाउन सक्छौँ, यसलाई यहाँबाट थुतेर फाल्न सक्छौँ। काङ्ग्रेसको खुरापाती दिमाग चल्यो अनि संसद अवरुद्ध गर्यो। कैयौँ दिन संसद अवरुद्ध भयो। रवि लामिछानेले बोल्छु, मैले राजीनामा दिन्छु भन्दा केपी ओलीले यता राजीनामा दिन दिँदैनन्। किन दिने तपाईँले राजीनामा, केही गर्नु भएको छैन भन्ने सम्पूर्ण प्रहरी प्रशासनले भनिसक्यो, सरकारी कार्यालयहरूले भनिसके, सबैले चाहिँ तपाईँले क्लिन चिट पाइसक्नुभयो, किन राजीनामा दिने भनेर राजीनामा दिन दिएनन्। त्यो एउटा खेल रहेछ पहिले आएर बुझ्दा। अनि जब संसदीय छानबिन समिति बन्यो, अब रिजल्ट आउने आउने बेलामा काङ्ग्रेसले भ्याट्ट केपी ओलीलाई प्रधानमन्त्रीको ललिपप देखायो, आफ्ना बचाउनु छ, अब काम लाएन, रविलाई फसाउन एउटा उपाय त चाहियो, प्रधानमन्त्री दिउँ। दुईजना मिले, शेरबहादुर देउवा, उनकी पत्नी, रमेश लेखक, तीनजनाले मजाले केपी ओलीसँग गए, प्रधानमन्त्री खानुस् 2 वर्ष तपाईँले, सबभन्दा ठुलो पार्टी काङ्ग्रेस हो, प्रधानमन्त्री काङ्ग्रेसले राख्छु भनेको भए नि केपी ओलीले मान्नेवाला थियो, तर किन रविलाई फसाउनु छ, त्यसमा साथ दिनु पर्यो भनेर उनीहरूले शर्त राखे अनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुम्पिदिए। त्यसरी यो राउन्ड चक्र चलिरहेको छ। तर यहाँ विभिन्न आक्षेप आलोचना गरिन्छ, आक्षेप विभिन्न किसिमका लगाइन्छ, यो कुनै पनि सत्यता छैन, किनभने जग जाहेर छ त, जग जाहेर छ। काङ्ग्रेस एमालेकै नेता कार्यकर्ता बोलेका छन्, अरू बोल्न त परेन। केपी ओली स्वयं बोलेका हुन्, प्रचण्ड स्वयं बोलेका हुन्, शेखर कोइराला बोलेका छन्। त्यस्तो छ अवस्था। त्यस कारणले तपाईँहरूलाई रवि लामिछाने छुट्ने पक्का छ, तर कहिले, कसरी र कति बेला त्यो भने अलिकति समस्या छ।